यसको अर्थ जान्यौँ भने थाहा पाउनेछौँ कति रहेछन् त नेपाली नेताहरू व्यर्थ, र थाहा पाउनेछौँ के के गर्दा रहेछन् त नेताहरू पुरा गर्न आफ्नो स्वार्थ। घुस लिने र दिने देशका शत्रु हुन् भन्छन्, तर अहिले त नेताहरूले यसलाई परम्परा नै ठान्छन्, घुसलाई नै आफ्नो आम्दानीको स्रोत मान्छन्। सामान्य कर्मचारीदेखि लिएर ठुला कर्मचारीसम्म, सामान्य नेतादेखि लिएर मन्त्रीमण्डलसम्म सबैजना छन् यही घुस खानमै लिप्त। देशको त उनीहरूलाई कुनै चिन्तै छैन हजुर, यही घुस खाँदै देश बिगार्दै सबै हुन्छन् तृप्त।
कहिलेकाहीँ चाहिँ सरकार देश विकासतर्फ लाग्छ, तर त्यस विकासको लागि तोकिएको आधाभन्दा बढी रकम नेताहरूको खल्तीतिर लाग्छ। सुन्ने गर्थे घुस नदिई कुनै कामै हुँदैन रे, घुस बिना जनताहरूको आवाज नेताहरूको कानै छुँदैन रे। भ्रष्टाचारकै कारणले कम पढेका र नपढेका मानिसहरू चाहिँ ठुला ठुला पदमा बसेका छन् र कम पढेका र धेरै पढेका जनशक्ति चाहिँ कामै नपाई वैदेशिक रोजगारीको ढोकातर्फ पसेका छन्।
भ्रष्टाचार गरेर यिनीहरूले एक दुईजनालाई मात्र नभएर पुरै देशलाई नै लुट्छन्। भ्रष्टाचारको आरोपमा 2 वर्ष थुनिएका नेताहरू 2-4 महिना हुन नपाउँदै छुट्छन्। ट्रान्सपेरेन्सी इन्टरनेसनलले 130औं स्थानमा राखेको हाम्रो देश कहिले उकालो लाग्ने हो? भ्रष्ट नेताहरूलाई गलत्याएर कहिले जायज नेतालाई डाक्ने हो? धन्यवाद।
I want. But does that make a difference?